हेलो बड्डा हो, जय नेपाल। नयाँ वर्ष नजिक आउँदै गर्दा क्यालेन्डर निकाल्ने सोचिरहनु भएको छ? त्यसो हो भने स्वीकृति नलिई क्यालेन्डर निकाल्दा कारबाहीमा पर्नुहोला नि। अबदेखि विभिन्न व्यावसायिक प्रतिष्ठान, सङ्घ संस्था, शिक्षण संस्था लगायतले भित्तेपात्रो प्रकाशन गरे बापत सरकारलाई शुल्क बुझाउनु पर्ने भएको छ। त्यसका साथै भित्तेपात्रो प्रकाशनका लागि अग्रिम स्वीकृति समेत लिनुपर्ने भएको छ। मूल्य राखी बिक्री वितरण गर्ने भित्तेपात्रोलाई 10,000, मूल्य नराखी बिक्री वितरण गर्ने भित्तेपात्रोलाई 5,000 र शैक्षिक संस्थाहरूले आन्तरिक प्रयोजनका लागि प्रकाशन गर्ने भित्तेपात्रोलाई 3,000 तिर्नुपर्ने नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले एक सूचनामा जनाएको छ। हाम्रो पात्रो, नेपाली पात्रो जस्ता डिजिटल क्यालेन्डरको बारेमा भने पञ्चाङ्ग निर्णायक विकास समिति मौन रहेको छ।